स्त्री तथा प्रसुति रोग विशेषज्ञ, Birat Medical College Teaching Hospital। आज मैले चाहिँ अलिकति विगत 3 वर्षदेखि म यस हस्पिटलमा कार्यरत छु र हाम्रो यस हस्पिटलमा आउने बिरामीहरू हाम्रो मोरङ, सुनसरी, सप्तरीका बिरामीहरू हामीले निरन्तर उपचार दिइरहेका छौँ, सेवा दिइरहेका छौँ। मैले आज यो मैले भन्नै पर्ने अथवा मैले अब्जर्भ गरेको, मैले बुझेको कुराहरू अलिक दुई चारवटा कुराहरू यो जनसमुदायमा मैले चाहिँ यो मेसेज, यो आजको यो माध्यमबाट मेसेज दिन चाहन्छु कि तपाईँहरू जब गर्भ बस्छ, तपाईँहरू नजिकको छेउमा हस्पिटलमा गएर टेस्ट गराउनुहुन्छ, पिसाब टेस्ट गराउनुहुन्छ, पोजिटिभ देखेपछि चाहिँ तपाईँहरू तुरुन्तै अनिवार्य रूपमा चाहिँ मेडिकल सेन्टर जान जरुरी हुन्छ। किनभने हामीले छरछिमेकमा के सुनेको छौँ भने पोजिटिभ हुन बित्तिकै मान्छेले बुझ्यो कि प्रेग्नेन्सी भयो भनेर, तर गर्भमा रहेको शिशुको अवस्था के छ, गर्भमा रहेको शिशु राम्रो अवस्थामा छ कि छैन र सबभन्दा महत्त्वपूर्ण कुरा हामी हाम्रो पहुँचमा रहेको हाम्रो यहाँको जनसमुदायहरू चाहिँ नजिकमा हेल्थ पोस्ट भयो अथवा ससाना क्लिनिकमा गइराख्नु भएको हामीले देखिरहेछौँ। तर उहाँहरूलाई चाहिँ के हुन्छ भने हाम्रो गभर्मेन्ट लेभलबाट पनि हामीले केन्द्रित के गरेका छौँ, हामीले कतातिर फोकस गरेका छौँ भने आइरन र क्याल्सियममा। तर त्योभन्दा महत्त्वपूर्ण हुन्छ फोलिक एसिड, जुन फोलिक एसिड चाहिँ विकासको क्रममा हामीले अत्यन्तै जरुरी हुन्छ। गर्भमा भएको शिशुको मानसिक तथा बौद्धिक विकासको लागि चाहिँ फोलिक एसिड एकदम जरुरी हुन्छ। फोलिक एसिडको कमी भयो भने शरीरमा बच्चाहरूमा चाहिँ हड्डीहरू राम्ररी नबन्ने, टाउको जुन हाम्रो ब्रेनको हामी डेभलपमेन्ट भन्छौँ त्यो राम्ररी नहुने, यो समस्या देख्दाखेरि चाहिँ हामीले धेरै बिरामीहरूलाई सोध्ने गरेका छौँ, तपाईँले फोलिक एसिड नामको चक्की अथवा पहेँलो चक्की, सानो पहेँलो चक्की खानु भएको छ कि छैन भन्दाखेरि उहाँ अचम्म पर्नुहुन्छ, यस्तो हामीले कहिले खाने भनेकै छैन भनेर। तर यो चाहिँ तपाईँहरूले के हुन्छ भने एउटा इस्ट्याब्लिस सेन्टरमा गयो भने तपाईँले यो सल्लाह गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ गर्भवती बसेदेखि नै अथवा अहिले त हाम्रो नयाँ रिसर्चले के भनेको छ भने गर्भवतीको तपाईँले प्लानिङ गर्नुभन्दा तपाईँ जब लाग्छ कि अब हामीले एउटा शिशु राख्ने हामीले विचार गर्नुपर्ने हुन्छ भने त्यो दिनदेखि नै फोलिक एसिड खाने अनिवार्य हुन्छ। र अहिले हामीले 3 महिना अगाडिदेखि नै फोलिक एसिड खानुपर्ने हुन्छ र गर्भ बसिसकेपछि 3 महिनासम्म फोलिक एसिड खान अनिवार्य हुन्छ। त्यही भएर तपाईँहरू जो कोहीले यो हेर्नु भएको छ भने, यदि कोही प्रेग्नेन्सी छ भने तपाईँले कसैलाई नसोधिकन पनि अथवा कोही नदेखाए पनि फोलिक एसिड चाहिँ 3 महिनासम्म खानु अनिवार्य हुन्छ। अर्को कुरा हामीले जाँचहरू, कोही कोही बिरामीहरू हाम्रो हस्पिटलमा मात्रै गराउने भनेर आउनुहुन्छ, तर अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ हामीले बच्चाको अवस्था मात्रै थाहा पाउँछौँ। हामीले अल्ट्रासाउन्डबाट आमाको अवस्था केही नै थाहा हुँदैन, आमाको शरीरमा रगतको मात्रा कति छ, आमामा कुनै रोग छ कि छैन, जसले गर्दा बच्चाको डेभलपमेन्टमा प्रत्यक्ष रूपमा असर गर्ने हुन्छ। आमा राम्रो रहे शिशु राम्रो हुन्छ। त्यही भएर ब्लडको इन्भेस्टिगेसन चाहिँ एज अर्ली एज पोसिबल भन्ने कुरा चाहिँ हामीले गर्भवती थाहा पाउन बित्तिकै हामीले ब्लडको जाँच गर्नुपर्ने जरुरी हुन्छ। अर्को कुरा अलिकति म यो जनसमुदायमा भन्ने गरेको भिडियो एक्सरे अथवा हामीले भन्ने गरेको अल्ट्रासाउन्ड यो कहिले गराउने र किन जरुरी छ भन्दाखेरि हामीले सुरुको अवस्थामा हामीले नर्मली 1.5 महिनापछि, गर्भवती रहेको 1.5 महिनापछि हामीले अनिवार्य रूपमा भिडियो एक्सरे अल्ट्रासाउन्ड गराउन जरुरी हुन्छ। किन भन्दाखेरि चाहिँ अल्ट्रासाउन्ड 2-3 किसिमले इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ हामीले हाम्रो गर्भमा रहेको शिशुको पहिला पाठेघरमा बसेको छ कि छैन, कहिलेकाहीँ पाठेघरमा नबसेर ट्युबहरूमा, नालीहरूमा बस्ने गर्छ, हामीले त्यसलाई एक्टोपिक प्रेग्नेन्सी गर्ने गर्छ। त्यो अति अति नै जटिल समस्या हो। अल्ट्रासाउन्ड महत्त्वपूर्ण छ हामीले गराउनलाई। तर जनसमुदायको सोचाइ के छ भने 3 महिना पुगेपछि मात्रै हामीले भिडियो एक्सरे गर्नुपर्छ या अथवा मेडिकल सेन्टरमा गएर जाँच गर्नुपर्ने हुन्छ। तर हामीले देख्ने गरेका छौँ कहिलेकाहीँ ढिलो भइसकेको हुन्छ, किनभने 3-4 महिनामा उहाँहरू आउनुहुन्छ। उहाँहरू आउँदाखेरि उहाँहरूको हिसाबमा नानी चाहिँ लगभग 3 महिना 4 महिनाको भइसकेको हुन्छ। तर हामीले अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ बच्चा 2 महिनाको मात्रै, कहिले 1.5 महिनाको मात्रै हुन्छ, बच्चाको भित्रै बिग्रिसकेको हुन्छ, जसलाई हामीले ब्लाइटेड ओभम भन्ने गरेका छौँ। सो यी समस्याहरू एकदम जरुरी छ। त्यही भएर मैले आजको यो माध्यमबाट के भन्न चाहन्छु भने हामीले बच्चा गर्भवती महिलाहरूमा फोलिक एसिड भन्ने एकदम जरुरी छ, जुन चाहिँ तपाईँहरू गर्भ राख्नु विचार गर्नुभन्दा 3 महिना अगाडिदेखि अथवा त्यो सक्नु भएन भने चाहिँ गर्भ राख्न बित्तिकै 3 महिनासम्मलाई फोलिक एसिड खान एकदम जरुरी हुन्छ।
त्यसपछि पहिलो अल्ट्रासाउन्ड, पहिलो भिडियो चाहिँ तपाईँहरू 1.5 महिनादेखि 2 महिनाको बिचमा गराउन अनिवार्य छ र अर्को भिडियो चाहिँ 5 महिनापछि गराउन अनिवार्य छ, किनभने त्यतिखेर हामीले बच्चामा कुनै पनि डिफेक्टहरू छ कि छैन त्यो हेर्नलाई। र अन्ततः तपाईँहरू ठिक छ आफ्नो पहुँचको ठाउँमा देखाउनुपर्छ, किनभने अहिलेको बेला अलिकति जटिलता पनि छ र अरू बेला पनि हाम्रो कम्युनिटीलाई हेर्दाखेरि चाहिँ सजिलै पहुँच छैन। हामीले डाक्टर साहबले भन्नुभएको फोलिक एसिड भन्ने के हो, यो खान जरुरी छ कि छैन, मैले सुरुमै भिडियो चाहिँ गराउन जरुरी छ भन्नुहुन्छ, यो जरुरी छ कि छैन, यसो तपाईँहरूले क्वेसन गर्नुपर्ने हुन्छ। र आइरन र क्याल्सियम नियमित रूपमा चाहिँ हामीले 3 महिनापछि मात्रै स्टार्ट गर्नुपर्छ। जति बेला बच्चालाई चाहिने अवस्था हुन्छ त्यतिखेर। यो पहिलो 3 महिनामा चाहिँ बच्चाको हाम्रो भाषामा चाहिँ अर्ग्यानोजेनेसिस भनेको चाहिँ त्यसको डेभलपमेन्ट, सबै नसाहरू कुरा डेभलपमेन्ट, बोनको डेभलपमेन्ट, त्यसलाई चाहिने फोलिक एसिड एकदम जरुरी हुन्छ। सो यो कुरालाई तपाईँहरूले एकदम ध्यानमा राख्नुहोला, बुझिदिनु होला र सकेसम्म एकचोटि चाहिँ राम्रो ठाउँमा जहाँ तपाईँलाई सम्पूर्ण उपचार दिन सक्छ त्यो संस्थामा जान अनिवार्य हुन्छ। तपाईँले देखाउँदै गरेको एउटा संस्था हुन्छ, त्यो संस्थाले तपाईँलाई डेलिभरीमा साथ दिन सक्दैन, परेको बेलामा अपरेसनमा साथ दिन सक्दैन। त्यही भएर सुरुदेखि नै तपाईँले एउटै ठाउँमा देखाइराख्दाखेरि तपाईँको लागि र तपाईँको बिरामीको लागि, तपाईँको बच्चाको लागि अत्यन्त जरुरी हुन्छ।